दोस्रो साउथ एसिया ट्रेड फेयर 2026 भृकुटी मण्डपमा आयोजना भइरहेको छ। 150 भन्दा बढी स्टल रहेको यो ट्रेड फेयर 2026मा स्वदेशी र नेपाली उत्पादनहरू के कस्ता छन्, नेपाल, भारत, बङ्गलादेश लगायतका देशहरूको उत्पादन रहेको यो ट्रेड फेयर 2026मा स्वदेशी र विदेशी उत्पादनको अवस्था के कस्तो छ? नमस्कार।
हजुर नमस्कार।
हजुरको परिचयबाटै जाउँ।
हजुर, म इन्दिरा राई, गाउँ सहर सामूहिक महिला उद्यम समूहबाट प्रतिनिधित्व गर्दैछु। अनि यो चाहिँ साउथ एसियन ट्रेड फेयरमा चाहिँ हामीले यो माउन्टेन बी कन्सर्नसँग पार्टनरसिप गरेर यो स्टल राखेका छौँ। हजुर,
के छ यो प्रदर्शनीमा तपाईँहरूको उत्पादन के कस्तो छ?
हाम्रो चाहिँ यो गाउँ सहर सामूहिक महिला उद्यम समूहमा चाहिँ विभिन्न जिल्लाहरूबाट अर्ग्यानिक उत्पादनहरू, लोकल उत्पादनहरू हामीले ल्याएर बेच्ने हो। जस्तै मार्सी चामल, जुम्लाको मार्सी चामल, सिमी होइन, त्यस्तै गरेर ओखलढुङ्गा, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, अनि यता पश्चिमपट्टि चाहिँ कर्णाली, यो कर्णाली साइडको यो क्षेत्रहरूबाट, अनि सुदूरपश्चिमबाट बझाङ, अनि यो दार्चुला, बैतडी, डोटी, डडेलधुराबाट पनि हाम्रो सामानहरू आउँछ। अनि खास गरी हामीले चाहिँ त्यहाँको अर्ग्यानिक उत्पादनहरू चाहिँ यहाँ ल्याएर प्रोसेसिङ गरेर सामान्य केलाइ कुलाइ गर्ने, ग्रेडिङ गर्ने, अनि त्यसपछि प्याकेजिङ गर्ने गरेर हामीले यहाँ बिक्री कक्षमा राखेर बेच्छौँ। अनि त्यो सँगसँगै अरू हाम्रो उत्पादनहरू पनि छ, हाम्रो आफ्नो उत्पादनहरू पनि छ। जस्तो यो हजुरले हेर्नुभयो भने पुदिनाको मुन्टाबाट, कलिलो मुनाबाट हामीले साबुन, हर्बल साबुन उत्पादन गरेको हौँ। त्यसै गरेर यो तितेपातीको साबुन देख्नुहुन्छ यहाँले, यो तितेपाती पनि हामीले आफूले उत्पादन गर्छौँ यो साबुन। अनि त्यसै गरेर यहाँ चाहिँ रोजमेरी छ, रोजमेरीको साबुन पनि हामीले यो मुनाबाटै होइन, कलिलो पातबाटै तयार गर्छौँ। अनि एलोभेरा छ, घिउकुमारी, यो घिउकुमारीको साबुन पनि हामीले त्यसको भित्रको पल्पबाट उत्पादन गर्छौँ। यसरी उत्पादन गरेर हामीले आफ्नो बिक्री कक्षमा पनि बिक्री गर्छौँ। अनि हामीबाट चाहिँ अरू साथीभाइहरूले लगेर पनि बिक्री गर्नुहुन्छ। जस्तै अब अहिले चाहिँ सुनसरीको धरान, इटहरीतिर पनि बिक्री गर्नुहुन्छ। त्यसै गरेर यहाँ चाहिँ 8-9वटा पसलहरू छन्, हाम्रो साथीहरूले लाने, हामीबाट लाने, त्यसरी लानुहुन्छ र बिक्री गर्नुहुन्छ। यो हर्बल साबुनहरू चाहिँ एकदम नेचुरल, हामीले कलर प्रयोग गर्दैनौँ, अनि त्यसै गरेर बास्ना प्रयोग गर्दैनौँ। यसको जे नेचुरल, आफ्नो जे बास्ना, जे कलर छ त्यही नै आउँछ। र अनि अहिलेसम्म चाहिँ जसले जसले प्रयोग गर्नुभएको छ उहाँले दोहोऱ्याएर प्रयोग गरिराख्नु भएको छ र हामीलाई राम्रो कमेन्ट पनि, कम्प्लिमेन्ट पनि राम्रो आइराखेको छ। त्यसै गरी यो चाहिँ अर्को यो बझाङको अर्ग्यानिक टिमुर, अब त्यहाँबाट टिमुर ल्याएर हामीले चाहिँ टिमुर पनि बिक्री गर्छौँ र छोप पनि तयार गरेर बिक्री गर्छौँ होइन, त्यस्तो छ। अनि अब यो उत्पादनहरू चाहिँ यो सङ्खुवासभाको सखर हो। त्यसै गरेर यो इलामको नौनी, घिउ र छुर्पी पनि हामीले बिक्री गर्छौँ। अनि त्यसै गरी यो चाहिँ ओखलढुङ्गाबाट आउँछ जिरे खुर्सानीको सुकुटी, त्यस्तो बिक्री गर्छौँ भने हजुरले यहाँ हेर्नुभयो भने हाम्रो महिला समूहले नै उत्पादन गरेको यो आलुको मस्यौरा, यसमा प्याज र लसुनको पात मिक्स छ। त्यसै गरेर यो चाहिँ तोरीको गुन्द्रुक, यो मोरङबाट आउँछ तोरीको गुन्द्रुक। त्यसै गरेर हजुरले यहाँ हेर्नुभयो भने मुगु र जुम्लाबाट आउँछ यो चाहिँ जिम्बु, यो दाल झानेर खाने। अनि यहाँ हजुरले अर्को उत्पादन हेर्नुभयो भने यो दाङ र बर्दियाबाट आउँछ स्टिकी राइस भन्छ, यो चाहिँ अनन्दी धानको चामल होइन। त्यसै गरी जुम्लाबाट यो कालो जौको च्याख्ला हामीले जो जौ नै ल्याएर अनि यो च्याख्ला बनाएर बिक्री गर्छौँ। यहाँले अर्को हेर्नुभयो भने यो जुम्ली मकै अनि बझाङ्गी अर्ग्यानिक भटमास आदि मिसाएर हामीले यो सातु बनाउँछौँ भने अर्को हामीसँग अर्ग्यानिक यो उसको जौको सातु, जौकै सातु पनि हामीसँग छ। हामीले यो सातु तयार गरेर बिक्री गर्छौँ। यो धेरै कुराहरू हामीले यो गाउँ सहर सामूहिक महिला उद्यममा बिक्री कक्षमा राख्ने धेरै उत्पादनहरू चाहिँ हामीले आफूले पनि, ग्रुपले पनि तयार गर्छौँ।
जस्तै तपाईँले यत्रो धेरै उत्पादन गर्नुहुँदो, आफै उद्यमी गरिराख्नु भएको छ, कति वर्ष भयो तपाईँहरू चाहिँ?
यो चाहिँ यस्तो छ हजुरको, यो के अरे अर्ग्यानिक उत्पादनहरू, गेडागुडी अर्ग्यानिक उत्पादन खाद्यान्न चाहिँ हामीले कलेक्सन गरेर अनलाइनबाट बिक्री गरिराखेको थियो पहिला होइन।
अनि पछि चाहिँ साथीहरूसँग ल मिलेर अब बिक्री कक्ष नै राखेर चलाऊँ भनेपछि चाहिँ यो अस्ति हामीले साउन गएको साउनमा दर्ता गरेर अनि त्यसपछि बिक्री कक्ष राखेर सञ्चालन गर्दै आएका छौँ। तर दर्ता नगरिकन चाहिँ हामीले 2 वर्ष अगाडिदेखि नै यो बिक्री गर्दै आएका छौँ हजुर।
नेपालमा एउटा उद्यमी बन्न, उद्यमी व्यवसायी बन्न के कस्ता चुनौतीहरू छन्, समस्या के छन्?
यस्तो छ हजुर, अब सबैभन्दा ठुलो चुनौती भन्ने कुरा चाहिँ हामी आफै हो। किनभने हामी आफू पहिला चाहिँ उद्यमी बन्ने मानसिकतामा पुग्न पर्यो। अनि हामीलाई आफै चाहिँ हाम्रो उद्यमी कल्चर नभएको कारणले, उद्यमशील कल्चर नभएको कारणले कहाँ कता कहाँ कता चाहिँ अलमल्ल हुने होइन, नदेख्ने बाटो नदेख्ने, थाहा नपाउने धेरै कुराहरूले गर्दाखेरि हामी आफै नै बाधक भइराखेका छौँ। तर अब अहिले सुरु गरिसकेपछि चाहिँ अब खाँचो परेपछि उसँग सोधेर उसँग खोजेर गर्दै गर्दै अनि बाटो पहिल्याउँदै पहिल्याउँदै जाँदाखेरि अब खासै समस्या छैन होइन। अहिले सबैतिरबाट उत्प्रेरणा, हौसला दिने कुराहरू सबैले राम्रो गर्नुभएको छ, गर्नुपर्छ भन्ने कुराहरू आइराखेको भएर अब सुरु गरिसकेपछि चाहिँ के अरे अगाडि बढ्नलाई के अरे हामीले प्रयास त गर्नै पर्यो होइन। चुनौती नभएको क्षेत्र त केही पनि छैन। अनि खास गरी महिलाहरूलाई चुनौती भनेको चाहिँ हामी महिलाहरू चाहिँ सारा घरको काम भ्याएर उद्यमी बन्न खोज्दाखेरि हामीलाई समयको चाहिँ अपुग हुन्छ, समय नै हाम्रो लागि चुनौती हुन्छ। तर हामीले जब हामी यो काम गर्छौँ भनेर अगाडि बढिसकेपछि चाहिँ हामीलाई परिवारले चाहिँ सहयोग गर्नुभएको हुनाले गर्दाखेरि हामी निरन्तर रूपमा अगाडि जानलाई हामीलाई गाह्रो छैन। तर जो महिलाहरूको चाहिँ उद्यमी बन्न चाहने महिलाहरूको चाहिँ घर परिवारले सपोर्ट गर्नु भएन भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति चुनौती हुन्छ, गाह्रो हुन्छ। अब अर्को कुरा चाहिँ के छ भने अब भर्खर भर्खर सुरु सुरु गरिराखेको उद्यमहरूलाई चाहिँ चुनौती भनेको अलिकति वित्तीय पक्षमा नै चुनौती हुन्छ। जस्तो अब राम्रो ठाउँमा बिक्री कक्षहरू राख्नु पर्यो, पसल राख्नु पर्यो भने त्यहाँ चाहिँ आर्थिक हिसाबले पुग्दैन, किन सुरुमा त राम्रो बिक्री हुँदैन, राम्रो प्रफिट हुँदैन, अनि भाडा तिर्नु पर्यो, महँगो पर्छ होइन। हो यस्तो बेलामा चाहिँ हामीलाई कस्तो फिल हुन्छ भने जस्तो नगरपालिकाले, अब उद्योग वाणिज्य सङ्घहरूले होइन, महिला उद्यमी महासङ्घहरूले म यो सुरुवात गर्दै गरेको महिला उद्यमीहरूलाई चाहिँ हौसलाको लागि चाहिँ अब सटर पसलहरू, सटरहरू, स्पेस ठाउँ भनौँ न, हो त्यस्तो कुरा चाहिँ अब सकेसम्म निःशुल्क नभए पनि के अरे केही सहभागिता जनाउने हिसाबले चाहिँ उद्यमीले पनि हाल्ने, उहाँहरूले पनि सहयोग गर्ने गर्यो भने त्यो एउटा राहत हुन्छ। अनि अर्को चाहिँ अब जस्तो यो अहिले हामीले ट्रेड फेयरहरू, एक्जिबिसनहरूमा सहभागी हुँदाखेरि एकदमै हामीलाई खुसीको कुरा, किनभने यहाँ धेरैजनाले चाहिँ यो हामीसँग चाहिँ हाम्रो भिजिटिङ कार्ड लिएर गइराख्नु भएको छ होइन। यो चाहिँ मार्केटिङको लागि, नेटवर्किङको लागि एकदमै ठुलो अवसर हो। त्यो सम्झेर हामीले एकदमै यो एक्जिबिसनहरूमा आउने कोसिस गर्छौँ। धेरैजनाले लगी पनि सक्नुभयो, उहाँहरूले यो यो आइटमहरू चाहिँ तपाईँहरूले कति दिन सक्नुहुन्छ भनेर पनि भन्नुहुन्छ, हामीले यति हामीसँग उपलब्ध छ, यति दिन सक्छौँ पनि भन्ने यो खालको मार्केटिङ नेटवर्क चाहिँ हामीलाई अवसर हो, यो राम्रो छ यो अवसरको लागि। तर समस्या चाहिँ कहाँनिर भने एकदमै भाडा महँगो होइन। भाडा महँगो भएपछि कस्तो हुँदो रहेछ भने त्यति पैसा उठाउन सकिन्छ कि सकिँदैन होइन। अब गाडीको पनि भाडा पनि लाग्छ, आउने जाने हुन्छ, अनि यहाँ स्टल भाडा यो चाहिँ उठाउन सकिन्छ कि सकिँदैन भन्ने एउटा चाहिँ मनमा कता कता डर चाहिँ हुन्छ। त्यो हुनाले गर्दाखेरि यो भर्खरै चाहिँ इमर्जिङ उद्यमीहरूलाई चाहिँ के अरे अलिकति भाडामा पनि दरमा पनि सहुलियत भयो भने त्यो पनि एउटा सजिलो हुन्थ्यो। यी कुराहरू नै हुन् फाइनेन्सिङ च्यालेन्जिङहरू महिला।
हस् हस्, धन्यवाद।
हजुर।
नमस्कार, हजुरको परिचय के छ?
नमस्ते सर, मेरो चाहिँ नाम सुनिता श्रेष्ठ हो। म चाहिँ यो अहिले मेरो हाम्रो श्रीम लेदर ह्यान्डिक्राफ्टको चाहिँ म प्रोभाइडर भनौँ न।
यो सेकेन्ड साउथ एसियन ट्रेड फेयर 2026मा तपाईँहरूले यहाँ सामानहरू राख्नु भएको छ, के के सामानहरू छ, के उत्पादन छ तपाईँको यता चाहिँ?
मेरो चाहिँ सबै लेदर गुड्सको आइटमहरू सर, अनि अरू चाहिँ यो यिनीहरू चाहिँ सबै यो प्रिन्टेडहरू चाहिँ सबै मेरो इन्डियन हो। अहिले चाहिँ मैले यो नेपालमा पनि बनाउन कोसिस गर्दैछु, अलिकति गाह्रो चाहिँ छ, भविष्यमा बनाउन चाहिँ सोच राखेको छु, हेरौँ के हुन्छ। सबै मेरो चाहिँ लेदर गुड्सको मात्र आइटमहरू छ अहिले।
अहिले नेपालमा बनाउनु भएको छ कि छैन, के छ?
अहिले चाहिँ छैन सर, मैले यो अर्को यो जुन बफ लेदरको चाहिँ छ, अरू लेदरको चाहिँ त्यो चाहिँ बनाउँदैछु, हल्का ट्राई गर्दैछु। तर यो लेदर प्रिन्टेडमा चाहिँ मैले अलिकति बनाउन गाह्रो हुने हुनाले, यो ह्यान्डिक्राफ्ट सम्बन्धी परेको हुनाले चाहिँ अलिकति गाह्रो छ, टाइम चाहिँ लाग्छ सर।
महिलालाई चाहिँ विशेष गरेर उद्यमी बन्न चाहिँ के कस्ता चुनौतीहरू छन्, कसरी हेर्नु भयो तपाईँले चाहिँ?
चुनौती त धेरै नै चुनौतीहरू छ होइन। अब एक त सुरुमा फ्यामिलीबाटै सपोर्ट हुनु पऱ्यो, फ्यामिलीबाट सपोर्ट भयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई एउटा उद्यमी हुनलाई।
विशेष गरेर उद्यमी व्यवसायहरूको लागि चाहिँ सरकारले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ, कसरी चाहिँ उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ?
मलाई चाहिँ लाग्छ अब महिलाहरूको लागि चाहिँ अलिकति लोन जुन छ, किनकि आफूसँग पर्याप्त मात्रामा चाहिँ अब हुँदैन पैसा होइन, त्यो कारणले चाहिँ सरकारले अलिकति लोनमा चाहिँ सुविधा दिनुभयो भने चाहिँ हरेक महिलाहरूले चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, उद्यमी बन्न सक्नुहुन्छ।
आर्थिक हिसाबले चाहिँ महिलाहरू उद्यमीमा लाग्दा चाहिँ आर्थिक हिसाबले के कस्ता समस्याहरू भोग्नुपर्छ, साथ पाइन्छ कि पाइँदैन, साथ पाइसकेपछि तपाईँले उत्पादन गरिसकेपछि उद्यमीमा लागिसकेपछि बजार पाउने के कस्तो अवस्था छ?
यस्तो हुन्छ, अब महिलाहरूलाई चाहिँ अलिकति घरबाटै प्रोत्साहन दिनुभयो भने चाहिँ र प्लस बाहिर पनि सरकारले पनि अलिकति त्यसमा सहयोग गरिदिनु भयो भने चाहिँ अवश्य पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ। आर्थिक रूपमा चाहिँ अलिकति त लगानी त गर्नै पर्छ, लगानी बिना त कुनै पनि काम सम्भव छैन। घरबाट पनि अलिकति लगानीलाई प्रोत्साहन गरिदिनु भयो र प्लस त्यसमा महिलाहरूलाई चाहिँ अब ब्याङ्क थ्रु नै भनौँ, ब्याङ्कबाटै अलिकति लोनहरू सुविधा गरिदिनु भयो भने चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाट।
हजुर नमस्कार, मेरो बसन्त कुमार महर्जन हो, म लुगुको निवासी हो र मेरो कम्पनीमा नित्य ट्रेडिसनल टेक्स प्राली भन्ने यो तपाईँको चाहिँ भनौँ न परम्परागत अनुसारले उद्योग चलाउँदै आएको थिएँ।
यो सेकेन्ड साउथ एसियन ट्रेड फेयर 2026 सुरु भएको छ, तपाईँले पनि यता सामानहरू राख्नु भएको छ, के के उत्पादनहरू छन् तपाईँको चाहिँ यता?
हाम्रो अब चाहिँ नेपाली प्योर नेपाली सुती कपडा हो, खद्दर कपडा भन्छन् हामी। यसमा चाहिँ तपाईँको चाहिँ अब लाउनेदेखि लिएर यो तपाईँको अब ओछ्याउने तपाईँ जसरी यो लुगाहरू, यो मैले लगाएको लुगा पनि त्यो हो। यहाँ सब जति पनि लुगा देखाउनु भएको छ यो तपाईँको नेपाली प्रोडक्ट घरेलु प्योर सुती कपडा, केटाको केटीको बुढाबुढीको सबै हुन्छ। र अनि फेरि बेडसिट पनि हुन्छ तपाईँको, यहीँको प्रिन्ट गरेको यही नेपाली खद्दरको चाहिँ बेडसिट छ। यी कपडाहरू कस्तो राम्रो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो कपडा चाहिँ तपाईँको लाउँदाखेरि तपाईँको जुन जब पसिना आउँछ नि गर्मीमा, पसिना सोसेर यो तपाईँको जिउ राम्रो गरिदिन्छ क्या। र ठन्डीमा लगायो भने चाहिँ एक्रिलिक जस्तो यो एकदम यस्तो न्यानो त पाउँदैन। यो कटनको न्यानोपन आइसकेपछि तपाईँको त्यो छोड्न मन पर्दैन, किनभने यसमा चाहिँ एलर्जिक पनि हुँदैन। किन एलर्जी हुँदैन भन्दाखेरि त तपाईँको छालाको समस्या आउँछ। त्यसै यो पनि एउटा कृषि योग्य कपासबाट प्रडक्ट भएको कारणले गर्दाखेरि यो धेरै राम्रो छ। र यो गर्न पाए तपाईँको देशको चाहिँ रोजगारदेखि लिएर कृषि खेतीदेखि लिएर हामीले कपास उत्पादन गरेर धागो उत्पादन गर्न सकेर सबै चिज गर्न सक्यो भने धेरै राहत मिल्छ जस्तो मलाई लाग्छ। यो सरकारले पनि ध्यान दिनुपर्ने कुरा धेरै छन्। पहिले त थियो कपास खेती, अब चाहिँ गयो, फेरि आउला के भन्ने आशा पनि राखेको छु।
स्वदेशी उत्पादन, विशेष गरेर स्वदेशी उत्पादन गर्दाखेरि चाहिँ त्यो उत्पादनले बजार पाउने सम्भावना के कस्तो छ, कसरी चाहिँ तपाईँहरूले झेलिराख्नु भएको छ, सम्भावना के कतिको छ, चुनौती के कतिको झेल्नु भएको छ?
होइन, सम्भावना पनि धेरै छ, चुनौती पनि धेरै छन्। किन भन्दाखेरि सम्भावना अहिले हामीले यो मैले यो गरेको कमसेकम अब 50 वर्षै भइसक्यो होला, 48-50 वर्ष भयो यो गरेको। अहिलेसम्म हामी आउँदाखेरि हामी सन्तोषजनक व्यापार पनि भइराखेको छ, नभएको पनि होइन। तर सरकारले गर्नुपर्ने कुनै कुनै औपचारिक हामी केही पनि पाउन सकेको छैन, किन गर्ने मान्छेले पाएको छैन। दिएको छ, सरकारले ल्याएको छ, वितरण पनि भइरहेको छ। हामी जस्तो सिधा हामी नर्मल काम गर्ने, हामी राम्रो काम गर्ने मान्छे पाइराखेको छैन। पेपर वर्कले सबै काम पुगेको छ, हामी वर्कले कहाँ पाइराखेको छ। यो चाहिँ थाहा भएको कुरा हो, सबै थाहा भएको कुरा भइरहेको पनि यस्तै हुन्। अब सरकारले गर्ला कि भन्ने जस्तो चुनौती धेरै छन्। अब किनभने अब प्रोडक्ट कृषिबाट कपास उत्पादन कामहरू पनि गाह्रो नै छ तपाईँको। कपास ल्याएर फेरि धागो बनाउनु पऱ्यो त्यो पनि गाह्रो नै हो, धागो ल्याएर फेरि कपडा बुन्नु पऱ्यो त्यो पनि गाह्रो नै हो, कपडा ल्याएर फेरि डाइङ गर्नु पऱ्यो, तपाईँको प्रिन्ट गर्नु पऱ्यो, लुगा सिलाउनु पऱ्यो, यता अब धेरै कुराहरू छन्। यसलाई गर्न सक्यो भने धेरै रोजगारको सिर्जना हुन्छन् र यो चुनौतीलाई चाहिँ सङ्घर्ष गर्न सक्यो भने सरकारले अलिकति साथ दिनुभयो भने नेपालमा तपाईँको धेरै राम्रो हुन्छ। कि नेपाललाई चाहिने कपडा अहिले 10% चाहिँ हाम्रो नेपालमा उत्पादन भइरहेको छैन, 90% बाहिरबाट आउँछन्। त्यो 90% हामीले त नेपाललाई चाहिने 50% मात्रै पुर्याउन सक्यो भने हामी नेपालमा यति रोजगारले चुनौतीको रूपमा जान्छ कि सरकारलेदेखि लिएर रोजगारदेखि लिएर एकदम राम्रो हुन्छ। यति गर्न पायो भने नेपालमा कहिले पनि फुर्सद हुँदैन।
जस्तै तपाईँहरू एउटा उद्यमी हुनुहुन्छ, स्वदेशी उत्पादनलाई उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा चिनाउने तपाईँ प्रयत्न गरिराख्नु भएको छ। त्यो स्वदेशी उत्पादनलाई झन् उत्पादन झन् परिणाममुखी, झन् अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनलाई पठाउन चिनाउन चाहिँ विशेष गरेर सरकारले खेल्नुपर्ने भूमिका, सरकारले के कस्ता कार्यक्रमहरू ल्याउन पर्छन् अनि उद्यमी व्यवसाय गरिरहेका जुन व्यक्तिहरू हुन्छन् उनीहरूलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ?
अब तपाईँको यो बढाउनु पर्ने सरकारको धेरै हातहरू हुन्छन् तपाईँको। किन भन्दाखेरि सरकारले गर्नुपर्ने अहिलेसम्म सरकारले गरेको छ भन्दाखेरि छ पनि भन्नु मिल्छ, छैन पनि भन्नु मिल्दैन। अहिले हामी अहिले जति पनि अगाडि हाम्रो आफ्नो तरिकाले गर्छ। यदि सरकारले चाहिँ यो क्षेत्रलाई अगाडि बढाउने हो भने यो क्षेत्रमा चाहिँ यो टेक्सटाइल सम्बन्धी, गार्मेन्ट सम्बन्धी र डाइङ प्रिन्ट सम्बन्धी राम्रो राम्रो टेक्निकल ल्याएर तपाईँको राम्रो प्रडक्ट गर्न सकेमा र तपाईँको चाहिँ इन्टरनेसनल पनि अन्तर्राष्ट्रिय पनि धेरै यो कुराको माग छन्, गइराखेका छन्। अहिलेसम्म तपाईँको न्यू फेसन भनेर नेपालमा निकाल्न सकेको छैन, न्यू लन्च भनेर पनि गर्न सकेको छैन। यदि यो कटन टेक्सटाइल कटन यो सुती कपडा उद्योगलाई यो तरिकाले तपाईँको राम्रो राम्रो डिजाइन ल्याएर टेक्सटाइल इन्जिनियरहरू डिजाइनरहरू ल्याएर तपाईँको यी सबै चिज अगाडि बढाउन सक्यो भने तपाईँको चाहिँ नेपालमा कहिले पनि काम भ्याउने, यो इन्टरनेसनलदेखि इन्टरनेसनल राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म यो काम चाहिँ एकदम राम्रो हुन्छ, हामीले देखिराखेको छु।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते। हजुर, मेरो चाहिँ तिलकुमारी सुनुवार हो।
हजुरको परिचयबाट
म बुढा नीलकण्ठ वडा नम्बर 10 ढलाने पुल बस्छु। हजुर, मेरो कम्पनीको नाम चाहिँ अगेनो फुड्स हो र मेरो कम्पनीमा चाहिँ 12वटा भेराइटीको अचारहरू बनेको छन् र अचारहरू बाहेक अरू एनर्जी बार, पोट्याटो चिप्स, फुरनदाना यति अरू अरू पनि बन्छन्। अहिले हामीले चाहिँ 12वटाको चाहिँ अनि हामीले सेरिकन लन्च गरेर चाहिँ हामीले बजारमा ल्याएका छौँ।
कस्तो कस्तो छन् अचार तपाईँको चाहिँ?
अचारहरू चाहिँ हाम्रो जति पनि छन् अब हाम्रो यही नै अब सिजनल तरकारीहरू, भेजिटेबलहरूबाट बन्ने छन् होइन। अनि अब यी नै हाम्रो अब बजारमा आएको अनुसार ननभेजहरूमा चाहिँ ननभेजहरू पनि छ 4वटा भेराइटीमा। अब भेजमा चाहिँ डल्ले खुर्सानी, कागती, लप्सी अनि मिक्स भेज, मुला, आँप इत्यादिहरू, अनि टिम्बुर अनि मस्यौरा। मस्यौरा चाहिँ अब हामी ड्राई चाहिँ घामबाट बनाएको, अनि कालो दाल र अनि पिँडालुकोबाट बनेको चाहिँ अब मस्यौराहरू छन्, हाम्रो अर्ग्यानिक मस्यौराहरू छन्।
स्वदेशी उत्पादन।
हजुर हजुर।
जस्तै तपाईँले स्वदेशी उत्पादनको एउटा अचार बनाउनु भएको छ, बजारमा के कस्तो छ तपाईँको यो अचारमा चाहिँ उपभोक्ताहरूले दिने प्रतिक्रियाहरू के छ, कस्तो छ?
बजारमा चाहिँ उपभोक्ताहरूले दिने प्रतिक्रिया चाहिँ अब हाम्रो जस्तो अब यो अचार कम्पनीहरू अब अलिकति अब यो 2 वर्ष भन्दा अगाडिको अन्तरालमा चाहिँ राम्रै थियो होइन। अब अहिले चाहिँ धेरै नै छन् कम्पनीहरू, यस्ता कम्पनीहरू, र धेरै कम्पिटिसन छ। अनि बजारमा आफ्नो जसले पनि आफ्नो प्रडक्ट सबैले आफूलाई राम्रो हुन्छ होइन। र अनि अहिले हाम्रो प्रडक्टलाई चाहिँ जति पनि कस्टमरहरू मार्केटमा छ उहाँहरूले चाहिँ हाम्रो एकदमै बेस्ट छ, प्याकेजिङदेखि लिएर घरेलु अलिक घरेलु स्वादमा बनाएको छौँ हामीले, चाहिँ अलि राम्रो भनिदिनु भएको छ, खुसी लाग्छ।
उद्यमी व्यवसायी बन्न के कस्ता चुनौती छन्, कस्ता समस्याहरू छन्?
एकदमै धेरै चुनौती छन् उद्यमी बन्नलाई चाहिँ। लाग्छ अगाडि हेर्दा सानो उसबाट चाहिँ उद्यमी बन्नु म बन्नु सक्छु, बन्छु जस्तो लाग्छ होइन, बन्छु जस्तो लाग्छ। तर जब स्टार्ट गर्नुपर्छ एकदमै धेरै चुनौतीहरू छन्। कस्ता कस्ता चुनौती छन् भनेदेखि हाम्रो चाहिँ यो मेटेरियलहरूदेखि लिएर हाम्रो यो हाम्रो सिसीहरू, अब बोतल छ नि हाम्रो यो जारहरू अचारहरू राख्ने, योदेखि धेरै कुराहरूको चुनौती छन्। अनि अब हामीहरूले चाहिँ यो अचार फर्मेन्ट गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हाम्रो चाहिँ यहाँ ठुल्ठुलो त्यस्तो भन्ने जस्तोहरू छैन, अनि प्लास्टिकमा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि बजारमा यस्तो गरेको खाँदैनौँ, राम्रो हुँदैन भन्ने त्यस्तोहरू छ, धेरै छ चुनौतीहरू छ।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ सीमा घिमिरे, ललितपुरबाट। हाम्रो कम्पनीको नाम चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, Brilliant Shoes Company Private Limited. हाम्रो यो चाहिँ कम्पनीको एड्रेस चाहिँ हाम्रो बाह्रमा छ, सिमारा।
जस्तै यो सेकेन्ड साउथ एसियन जुन यो एक्सपो भइरहेछ, तपाईँहरूको पनि यहाँ उत्पादन रहेछ, के के उत्पादनहरू छ यहाँ चाहिँ?
हाम्रोमा चाहिँ स्पोर्ट्स सुजहरू छ होइन, डेली वेयर्सको लागिदेखि लिएर अफिसियल युजसम्मकोदेखि। अनि हाम्रो चाहिँ इभामा पनि छ। यता चाहिँ इभामा स्लिपर्सहरू छ भने हाम्रो चाहिँ यता सक्नुहुन्छ। मेनली चाहिँ हामीले चाहिँ जेन्ट्सहरूको लागि चाहिँ छ। हाम्रो साइज चाहिँ 39देखि 44सम्म छ। त्यसपछि यता इभामा चाहिँ हाम्रो यता देखाउनु मिल्छ है, देखाउनु पर्दैन। अनि इभामा चाहिँ हाम्रो लेडिज जेन्ट्स दुवैको छ, क्रक्सदेखि लिएर डेली वेयर्सको लागि चाहिँ मिल्ने सुजहरू चाहिँ हामीसँग छ।
स्वदेशी उत्पादन के के हो?
हाम्रो उत्पादन चाहिँ स्वदेशमै भएको हो। हाम्रो अघि भने मैले कम्पनी चाहिँ हाम्रो बाह्रमा छ, सिमारा बाह्रमा भने हाम्रो म्यानुफ्याक्चर नेपालमै हुन्छ, तर टेक्नोलोजी सबै चाइनिज टेक्नोलोजी प्रयोग गरेर अनि त्यसपछि हाम्रो सबै मेटेरियल्सहरू चाहिँ चाइनाबाटै आउँछ। यहाँ चाहिँ अब हाम्रो कम्पनी नेपालमा भइसकेपछि धेरैजनाले रोजगारी पनि पाउनु भएको छ।
नेपालमा विशेष गरेर विदेशी उत्पादनको जुत्ताहरू प्राय बढी प्रयोग गर्ने गरिन्छ, तपाईँले स्वदेशमै उत्पादन गरिराख्नु भएको छ, के छ क्वालिटीको कुराहरू, के कस्तो छ?
क्वालिटीको कुरा गर्नुहुन्छ भने क्वालिटी ठिकै छ, तर नेपालमा अलिकति मैले देखेको चाहिँ मान्छे सस्तो खोज्ने, क्वालिटी नहेर्ने, त्यसले गर्दा चाहिँ अलिकति मार्केटमा चाहिँ लान अलिकति गाह्रो भएको हो कि। जस्तो क्वालिटी राम्रो भइसकेपछि त हाम्रो प्राइस पनि अलिकति हाई हुन्छ नि त, तर टक्क हेर्दाखेरि उस्तै देखिने, उस्तै देखे पनि क्वालिटी फरक हुन्छ नि त। क्वालिटी सस्तो खोज्ने, उस्तै राम्रो सामान खोज्ने, त्यसमा चाहिँ क्वालिटी पनि कम खोज्ने, प्राइस पनि कम खोज्ने, होइन क्वालिटी राम्रो खोज्ने तर प्राइस चाहिँ कम खोज्ने चाहिँ नेपालमा अलिकति छ। त्यो भएर कम्पिटिसन पनि एकदमै धेरै छ हाम्रोमा। राम्रै त्यति धेरै जति जानु पर्ने त्यति चाहिँ छैन, जस सामानहरू चाहिँ हाम्रो एकदम राम्रो राम्रो सुजहरू चाहिँ छ।
जस्तै स्वदेशी उत्पादनलाई स्वदेशी बजारमै फस्टाउन होइन, यसलाई बढीभन्दा बढी उपभोक्ताहरूले, दर्शक अब युजरहरूले चाहिँ तपाईँहरूको जुत्ताहरू लगोस् भन्नको लागि चाहिँ के कस्ता चुनौतीहरू देख्नु भएको छ, यसलाई चाहिँ कसरी झेलिराख्नु भएको छ?
चुनौतीहरू जस्तो अब डिजाइन उस्तै देखिए पनि क्वालिटीले फरक गर्छ नि त। उस्तै उस्तै डिजाइन चाहिँ मार्केटमा धेरै छ, कम्पिटिसन एकदमै धेरै छ। अघि पनि भने मैले, प्राइस चाहिँ कम खोज्ने, क्वालिटी राम्रो खोज्ने, उस्तै उस्तै देखिए पनि अब जुत्ता फरक भइसके पछाडि प्राइस त फरक हुन्छ नि त। कम्पिटिसन चाहिँ एकदमै हाई छ अहिले।
नमस्कार, तपाईँको परिचयबाट।
नमस्ते। नमस्ते, मेरो नाम चाहिँ सना श्रेष्ठ हो। म चाहिँ सन एन्ड साइनको फाउन्डर हो। हामीले चाहिँ सन एन्ड साइन स्टार्ट गरेको चाहिँ 5 इयर्स भइसक्यो यो वर्ष।
एउटा एक्सपो चलिरहेछ, दोस्रो साउथ एसियन ट्रेड फेयर 2026, तपाईँको चाहिँ के के छ यता, के राख्नु भएको छ?
हाम्रो चाहिँ बेसिकली चाहिँ क्रिस्टलको प्रोडक्टहरू धेरै छ। हाम्रो यो क्रिस्टलको क्लियर क्वार्ट्जहरू, मुन स्टोनको, अनि के अरे यो सिट्रिन छ, एमेथिस्ट छ, क्रिस्टलको होम डेकोरहरू हो। अनि यो अलिकति स्पिरिचुअल साइडमा पनि छ, मनी ट्री, सन क्याचर्स, अनि गणेशहरू, शिवलिङ्ग। साथसाथै हामीले चाहिँ नेपालमै उत्पादन गरेको क्यान्डलहरू पनि बनाउँछौँ, त्यो पनि राखेको छौँ।
जस्तो नेपालको उत्पादन पनि तपाईँहरूले उत्पादन गरेर यता राख्नु भएको छ, विदेशी पनि राख्नु भएको छ।
दुइटै राखेको छौँ।
दुइटैमा हेर्दाखेरि चाहिँ ग्राहकहरूको चाहिँ केमा बढी फोकस हुन्छ?
उहाँहरूले चाहिँ रुचाउन चाहिँ पहिला सुरुमा के अरे नेपाली ह्यान्डमेडै हो भनेर सोध्नुहुन्छ, तर if benefit छ, प्रोडक्ट राम्रो छ भन्यो भने चाहिँ बाहिरको पनि लिएर जानुहुन्छ।
स्वदेशी उत्पादनले त्यति बजार पाएको छैन।
बजार नपाएको भन्दाखेरि पनि हाम्रो चाहिँ अलिकति क्वालिटी कम छ कि जस्तो लाग्छ। उत्पादन नहुने चाहिँ होइन, हाम्रोमा राम्रो नै प्रोडक्ट उत्पादन हुन्छ, तर त्यसको प्याकेजिङ, त्यसको मार्केटिङ चाहिँ जसरी बाहिरको प्रोडक्टहरू जति चाहिँ हाम्रो अलिक त्यो रिचमा चाहिँ पुग्दैन, त्यही भएर मात्र हो जस्तो लाग्छ मलाई चाहिँ। नत्र भए त हाम्रो उत्पादनहरू चाहिँ राम्रो नै छ।
जस्तै तपाईँ एउटा उद्यम गरिराख्नु भएको छ, उद्यमी, के कस्ता चुनौतीहरू छन्, कसरी बुझ्नु भएको छ?
धेरै छ नि। अब जसरी कि मैले नै 5 वर्ष भयो मेरो बिजनेस लन्च गरेको होइन। 5 वर्षसम्म आइपुग्दा चाहिँ मैले बुझेको कि मान्छेहरूलाई चाहिँ हाफ नलेज मात्र हुन्छ कति कुराको होइन, जान्न खोज्नु हुँदैन, बुझ्न खोज्नु हुँदैन। अनि प्लस अनि एज अ वुमन पनि धेरै लाइक ब्याक कन्सहरू छ हामीलाई चाहिँ बिजनेसमा चाहिँ होइन। अनि त्यस्तै हो। अब के के भन्नु अरू, त्यति हो।
जस्तै महिलाहरूलाई चाहिँ विशेष गरेर नेपालमा जुन तपाईँ उद्यमी बिजनेस व्यवसाय गरिराख्नु भएको छ नि, के कस्ता चुनौतीहरू छन्, साथ सपोर्ट पाइन्छ कि पाइँदैन, के छ?
मेरो आफ्नो पर्सनल कुरा गर्ने हो भन्दा चाहिँ मलाई चाहिँ धेरै नै साथ सपोर्ट छ मेरो इनलजबाट, मेरो हस्बेन्ड, मेरो फ्यामिली, फ्रेन्ड्सहरू सबैबाट छैन। तर मेरो मात्र कुरा नगर्ने हो होइन, अब पुरै नेपालको महिलाको कुरा गर्ने हो भने चाहिँ उहाँहरूलाई चाहिँ धेरै गाह्रो छ। मैले चाहिँ एउटा लक्की वान भयो होला, तर नेपाली महिलाहरूलाई गाह्रो नै छ। घरबाट साथ सपोर्ट दिँदैन, विश्वास छैन। पहिला सुरु सुरुमा त विश्वासै गर्दैन, यसले गर्ला र भनेर होइन। ल गरी पनि हाल्यो भने पनि कति नै गरेको छ भन्ने खालको एउटा माइन्डसेट हुन्छ मान्छेहरूको होइन। केटाहरूले चाहिँ अलिकति गर्ने बित्तिकै या फेरि पुरुषहरूले चाहिँ कुनै बिजनेसमा राम्रो गर्ने बित्तिकै उसले त यस्तो गरेछ भनिकन भन्नुहुन्छ, तर महिलाहरूले चाहिँ अलिकति धेरै नै हार्डवर्क गर्नुपर्छ, घर हेर्नु पऱ्यो, बच्चा हेर्नु पऱ्यो होइन, सबै चिज एउटा राम्रो पनि देख्नु पऱ्यो, सबै चिज चाहिँ अलिकति धेरै छ महिलाहरूको लागि चाहिँ के भनौँ प्रब्लमहरू चाहिँ व्यवसायमा।
धन्यवाद। विगतका प्रदर्शनीभन्दा यो प्रदर्शनी स्वदेशी उत्पादनका लागि विशेष छ। विदेशी उत्पादनभन्दा स्वदेशी उत्पादन यो प्रदर्शनीमा केही बढी देखिन्छ र स्वदेशी उत्पादनको बाहुल्यता बढी छ।
यस्ता कार्यक्रमहरूले स्वदेशी उत्पादनको ब्रान्डिङ र स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा चिनाउन पनि सहज पुर्याउँछ र सहयोग पनि पुर्याउँछ। ती अनुसार स्वदेशी उद्यमी व्यवसायहरूलाई पनि प्रोत्साहन गराउँछ। राज्यले भने यसमा विशेष ध्यान दिनुपर्ने र स्वदेशी उत्पादनलाई बढावा दिनको लागि उद्यमी व्यवसायहरूलाई प्रोत्साहन दिनुपर्ने उनीहरूको भनाइ छ। र ती अनुसार सरकारले स्वदेशी उत्पादनलाई झन् बढावा दिन र अन्तर्राष्ट्रिय बजारमा चिनाउन झन् पहल गर्नुपर्ने र स्वदेशी उद्यमी व्यवसायहरूलाई प्रोत्साहन दिनुपर्ने आजको आवश्यकता पनि हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।